तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधानको साथमा हुनुहुन्छ। आजको विशेष समाचारहरू यस प्रकार रहेको छ।
नमस्कार, म अनुप गुरुङ, गोरुबथान सब डिभिजन युवा मोर्चा अध्यक्ष र तपाईँहरूको च्यानलद्वारा म अब 2020 जुन प्रकारले अहिले हाम्रो दुःख सुख बितिसक्यो र 2021 को लागि चाहिँ म सबैलाई नै म गोरुबथान युवा मोर्चाको तर्फबाट सबैलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु।
नमस्ते, म किरण छेत्री, गोर्खा जनमुक्ति मोर्चा विनय अनि अनित खेमा युवा मोर्चा जेनरल सेक्रेटरी 44 नम्बर समष्टिको हैसियतमा नयाँ वर्ष जुन 2021 जुन नयाँ वर्ष आउँदैछ, यो नयाँ वर्षको तपाईहरुलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु।
नमस्ते, म 45 नम्बर समष्टि युवा मोर्चा अर्गनाइजिङ सेक्रेटरी र नव वर्ष 2021 जो नव वर्ष पुनः सम्पूर्णलाई म मेरो तर्फबाट मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
गोरुबथानलाई साहित्य अनि सङ्गीतको उर्वर भूमि मानिन्छ। साहित्यकार हाइमनदास राई किराँत जस्ता जन्मेको यस गोरुबथानमा मिठा मिठा शब्दकार सङ्गीतकार समीर राई शान्ति, गायक बिलम राई, सागर राई, कुमार रैनापेली, शशिका राई लगायत अन्य थुप्रै गायक गायिकाहरू, शब्दकार सङ्गीतकारहरू यसै गोरुबथानमा जन्मेका छन्। अब चाँडै नै जनै रैनापेलीको स्वर अनि शब्द सङ्गीत अग्निश लेप्चा, क्यामेराम्यान सेन्टी प्रधान, एरेन्ज नवीन शेर्पा, सन्तोष राई, शैलेश राई, रेखा राईले अभिनय गरेको भिडियो चाँडै नै नमस्ते गोरुबथान च्यानल मार्फत लिएर हामी आइरहेका छौँ। उक्त भिडियोको केही झलक हजुरहरू समक्ष हामी प्रस्तुत गर्न लागेका छौँ भने उक्त गीतको रेकर्डिङ पल स्टुडियोमा गरिएको छ।
हिज आज किन मलाई एक्लो एक्लो लाग्छ, कल्पनामा गहिरो डुबी निदाए झैँ लाग्छ। हिज।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
कुराहरू राख्न सक्नुहुनेछ।
कृपया लाइन लागिदिनुहोस्। आज यो द्वारे सरकारको आज तेस्रो चरणको यो कार्यक्रम दालिम ग्राम पञ्चायतको परिसरमा भइरहेको छ। आज यहाँनिर गोरुबथान ब्लक डेभलपमेन्ट अफिसको तत्वाधानमा विभिन्न सरकारी सहुलियतहरू विभिन्न विभागका कर्मचारीहरू आएर यहाँनिर जनतालाई, पब्लिकलाई फेसिलिटेट गर्ने जुन चाहिँ यो कार्यक्रम भइरहेको छ, यो एकदमै सुचारू रूपले र एकदमै राम्रोसँगले चलिरहेको छ। आज यहाँनिर हामी समक्ष ल्यान्ड एन्ड ल्यान्ड डिपार्टमेन्ट अफिसबाट पनि अफिसियल्सहरू हुनुहुन्छ, त्यसरी नै एग्रिकल्चर डिपार्टमेन्टबाट पनि हुनुहुन्छ। Kanyashree, Aikashree, SC ST OBC, digital ration कार्डको करेक्सन साथै इन्क्लुजन अनि हाम्रो हेल्थ कार्ड, स्वास्थ्य साथी हेल्थ कार्डको निम्ति पनि नयाँ फारमहरू भर्ने र त्यसलाई सबमिट गर्ने कार्यक्रम चलिरहेको छ। र यो तेस्रो चरणको कार्यक्रम भएकोले गर्दा फेरि आगामी दिनाङ्क 18 जनवरीको दिन फेरि यसरी नै यो विभिन्न विभागको कामहरू लिएर यसै दालिम ग्राम पञ्चायत परिसरमा फेरि आउनेछौँ। र यसको चाहिँ हाम्रो सबै दाजुभाइ दिदीबहिनीले है, जनताहरूले, पब्लिकहरूले चाहिँ भरपुर फाइदा उठाइदियोस् भन्ने म व्यक्तिगत रूपबाट म चाहन्छु।
सुन्नुहोस् न, विशेष त्यो एउटा पुरानो हेल्थ कार्ड छ, उहाँहरू पनि यहाँ आइरहेको हामी देखिरहेको छौँ। उहाँहरूलाई तपाईँ के भन्नु चाहन्छ? पुरानो एउटा जसमा तपाईँले पनि अघि मसँग कुरा गर्नु हुँदै थियो, 6-7 वर्षको अगाडिको एउटा हेल्थ कार्ड छ।
मैले पर्सनल्ली अस्ति सोधखोज गर्दाखेरि मेरो आफ्नै पनि छ पुरानो हेल्थ कार्ड, र मैले सोद्धाखेरि चाहिँ त्यो कन्सर्न मान्छेले चाहिँ मलाई एउटा इन्फर्मेसन चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ त्यो रिन्यू गर्नु पर्दैन है, जुन दिन त्यो काम लाग्छ अथवा जुन दिन हामी त्यो हस्पिटलमा गएर त्यो जब हामी स्वाइप गर्छौँ त्यति बेला अटोमेटिकली त्यो रिन्यू हुन्छ भन्ने मैले खबर प्राप्त गरेको छु।
विशेष तपाईँहरूको यो एउटा ग्राम पञ्चायतमा कति चरण तपाईँहरूले यो कार्यक्रम गर्नुपर्छ?
प्रत्येक ग्राम पञ्चायतमा हामी चार चारपल्ट जानेछौँ है। यो थर्ड फेजको हो, त्यहाँदेखिको अन्तिम फोर्थ फेज चाहिँ हाम्रो 18 तारिकदेखि फेरि सुरु हुँदैछ।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार है, अहिले जति पनि यो रिपोर्ट हेरेर बसिरहनु भएको छ तपाईहरु सबैलाई आज गोरुबथान 43 नम्बर समष्टिको यस समष्टि कार्यालयमा एउटा समष्टिको सभा बसिएको थियो, जसमा विभिन्न कार्यक्रमहरूको बारेमा चर्चा गरिनुको साथै समष्टिका सदस्यहरू पनि थपिने कार्यक्रम भयो, जसमध्ये यस समष्टिका सभापति अजय प्रधानज्यूको विशेष सक्रियतामा अनि उहाँको पहलमा म लगायत मसित यहाँ हुनुहुन्छ दाजु दिनेश विश्वकर्मा अनि दिदी हुनुहुन्छ रिना छेत्री दिदी। हामी समष्टि कमिटीमा हामी चयनित मनोनित भएका छौँ अहिले र विशेष गरी मलाई प्रचार प्रसार सचिवको जिम्मा दिनुभएको छ समष्टि कमिटीले। र म के भन्न चाहन्छु भने जुन चाहिँ विश्वासको साथमा मलाई यस पदभार सुम्पनु भएको छ, मलाई थाहा छैन एक्ज्याक्टली म यो समष्टि कमिटीले जुन चाहिँ मलाई विश्वासको साथमा दिनुभएको पदभार निभाउन सक्छु कि सक्दिनँ, तर मेरो पक्षबाट म इमान्दारिताको साथमा त्यो भूमिकालाई निभाउने प्रयास गर्नेछु। भर्खरै राजनीतिक क्षेत्रमा आएको कारण मसँग त्यस्तो धेरै राजनीतिको अनुभव छैन, तथापि मैले आजसम्म जानेको ज्ञान अनुसार राजनीतिक बौद्धिक क्षमताको अनुसार निर्कोल गरेर यस विषयमा भविष्यमा म कार्य गर्नेछु इमान्दारिताको साथमा। समष्टिका सदस्यहरूसित प्रत्येक समष्टिसित सम्बन्धित।